Masih. Praise the Lord. How is everyone?
जय मसीह सबैजनालाई। परमेश्वरलाई धन्यवाद भएको होस्। अरू तपाईँहरू कस्तो हुनुहुन्छ?
Always a privilege to be with the sons of God in India and Nepal.
म एकदम उत्साहित छु, खुसी छु अनि मेरो लागि गौरवको कुरो हो तपाईँहरूसँग यसरी सेवकाई गर्न पाउँदा इन्डिया लगायत नेपालका छोरा दाजुभाइहरूसँग।
And I want to salute you for your passion and love for God's word.
अनि म तपाईँहरूको यो परमेश्वरप्रतिको भक्तिभाव, परमेश्वरप्रतिको वचनको लगावको लागि चाहिँ भनेदेखि म तपाईँहरूलाई हृदयबाट नै धन्यवाद दिन चाहँदछु।
Jesus said, "If you love me, you will keep my commandments."
येशूले भन्नुभयो, यदि तिमीले मलाई प्रेम गर्छौ भनेदेखि तिमीले मेरो आज्ञाहरूलाई, आदेशहरूलाई पालना गर्नेछौ।
So our love is demonstrated by studying his word so we can obey his word.
अनि हाम्रो प्रेम भनेको चाहिँ उहाँको वचनलाई चाहिँ हामीले अध्ययन गरेर उहाँको वचनप्रति हाम्रो आज्ञाकारी भएर जुन प्रकारको हामीले डेमोन्स्ट्रेट गरेछौँ व्यवहारहरू यी दिनहरूमा होइन, कामहरू, त्यो प्रकारको व्यवहारहरू गरिरहेको कारणले गर्दाखेरि चाहिँ यो हाम्रो एउटा उहाँप्रतिको एउटा प्रेम हो।
And we have been studying the lesson on prayer.
हामी चाहिँ निरन्तर रूपमा चाहिँ प्रार्थना विषयवस्तुमाथि हामीले अध्ययनहरू गरिरहेका छौँ।
And we are looking now at the declaration type of prayer.
अब आज चाहिँ भनेदेखि हामी डेक्लरेसन, घोषणा गर्ने प्रार्थना होइन, घोषणाको प्रार्थना अथवा होइन के भने उर्दी निकाल्ने प्रार्थनाको बारेमा हामी हेर्नेछौँ।
Prayer is speaking to God.
प्रार्थना चाहिँ वास्तवमा परमेश्वरसँग बातचित गर्नु हो, कुराकानी गर्नु हो।
But there are times when we will speak into situations knowing that God hears what we are saying.
अब त्यहाँ एउटा यस्तो पनि समय हुन्छ, समय खण्ड हुन्छ, ताकि त्यतिखेर चाहिँ भनेदेखि परमेश्वरसँग हामीले होइन कुन कुरो अवस्थामा बोलिरहेको छ अनि परमेश्वरले त्यो कुराहरू हामीले बोलिरहेको कुराहरू चाहिँ सुन्नुहुन्छ। समय सापेक्षिक भनौँ न अवस्थाहरू अनुसार हामीले नै प्रार्थनाहरू गरिरहेका हुन्छौँ।
And as we speak into situations and circumstances, God honors our words and brings it to pass.
अनि जसै अब हाम्रो अवस्थाहरू, परिस्थितिहरू अनुसार हामी परमेश्वरसँग प्रार्थना गर्छौँ, कुराकानी गर्छौँ भने परमेश्वरले हाम्रो ती आवाजहरूलाई, प्रार्थनाहरूलाई के गर्नुहुन्छ, उहाँले सुन्नुहुन्छ र अनि हामीलाई त्यसको प्रत्युत्तर पनि दिनुहुन्छ।
The book of Matthew, chapter 18, verse 18 says, "Whatever you bind on earth will be bound in heaven."
Matthew 18को 18मा गएर हामीले हेऱ्यौँ भनेदेखि जे तिमीले पृथ्वीमा बाँध्नेछौ त्यो कुरो चाहिँ स्वर्गमा पनि बाँधिनेछ।
And whatever you loose on earth will be loosed in heaven.
अनि जे कुरो तिमीहरूले चाहिँ पृथ्वीमा गुमाउनेछौ, वास्तवमा स्वर्गमा पनि त्यो कुराहरू तिमीले गुमाउनेछौ।
So there is a unique position for righteous servants of God
अब परमेश्वरको धार्मिक सेवकको निम्ति चाहिँ भनेदेखि एक प्रकारले त्यहाँ चाहिँ एकदमै स्तरीय एउटा स्थान होइन, अनौठो प्रकारको त्यहाँ तपाईँहरूको र मेरो निम्ति चाहिँ स्थान रहेको हुँदछ।
For sons of God who are aligned with the will of the Father in heaven,
होइन, परमेश्वरको छोराहरू चाहिँ जो चाहिँ भनेदेखि स्वर्गमा हुने पिताको इच्छा अनुसार हामी लागिरहन्छौँ भनेदेखि, उहाँको पक्षमा रहिरहन्छौँ भनेदेखि,
who understand God's divine intent, God's mandate, God's heart for the earth,
जसले चाहिँ भनेदेखि होइन परमेश्वरको त्यो इच्छाका कुराहरू, दैव अनि उहाँको योजनाका कुराहरू अनि जुन चाहिँ कुराहरू चाहिँ पृथ्वीमा चाहिँ भनेदेखि सुन्छ र विचार गर्दछ भनेदेखि ती छोराहरू।
And our position on the earth is to bring the earth into alignment and agreement with the heavens.
अनि हाम्रो त्यो स्थान चाहिँ के हुन्छ भनेदेखि पृथ्वीमा तपाईँ र मैले स्वर्ग र पृथ्वी बिचको त्यो एउटा होइन समझदारीमा, एग्रिमेन्टमा, सम्झौतामा चाहिँ तपाईँ र मैले लिएर आउने त्यो किसिमको सम्झौता, त्यो किसिमको सम्बन्ध तुल्याउने व्यक्ति चाहिँ हामी हुन सक्दछौँ।
If you notice Matthew 18:18, heaven must align with earth, earth must align with heaven.
अब तपाईँले मत्ती 18को 18लाई राम्रोसँग हेर्नु हो भनेदेखि स्वर्ग र पृथ्वी दुवै एक प्रकारले जोडिएको हुन्छ, उनीहरू सम्बन्धित रहेको हुँदछ।
But because heaven is the greater dimension, it is the realm of spirit, the will of God in the heavens must come to bear upon the earth.
अब यहाँ हामीले के देख्छौँ भनेदेखि स्वर्ग चाहिँ वास्तवमा त्यो एकदमै नयाँ प्रकारको होइन, एकदमै ठुलो एउटा डाइमेन्सनको कुरो हो। अनि यो चाहिँ एउटा पवित्र आत्माको एउटा प्रतीक हो, त्यहाँ चाहिँ परमेश्वरको इच्छा हुँदछ, होइन? जुन चाहिँ कुराहरू चाहिँ अब यस पृथ्वीमा देखा पर्ने कुरा, यो जुन यो घटनाक्रम हामीले हेर्दै थियौँ मत्ती 18को 18लाई।
Therefore, as his messengers, his ambassadors, we declare and we decree according to the will of heaven.
अब यहाँ चाहिँ उहाँको समाचार वाहक हुँदछ, जो चाहिँ भनेदेखि उहाँको राजदूत हो, जसले चाहिँ भनेदेखि चाहिँ ती कुराहरूलाई घोषणा गर्दछ अनि आदेश दिँदछ, जुन चाहिँ कुरा चाहिँ यस पृथ्वीमा उहाँले गर्नुहुन्छ।
Proverbs chapter 18, verse 21 says, "Death and life."
हितोपदेश 18को 21ले यसो भन्दछ।
Death and life are in the power of the tongue.
अब जीवन र मृत्यु चाहिँ भनेदेखि तपाईँ र मेरो यो बोलीमा हुँदछ अथवा यो बोलीको शक्तिमा हुँदछ।
And those who love it will eat its fruit.
जसले चाहिँ यसलाई प्रेम गर्दछ भनेदेखि उसले चाहिँ भनेदेखि त्यो फल खानेछ।
You would think death and life are in the power of our hands because with the hand you can pick up a weapon, you can choke somebody, you can punch somebody.
तपाईँले यहाँ हेर्नुहुन्छ, होइन, के अरे त्यो जीवन र मृत्युको कुराहरू तपाईँ र मेरो हातमा हुँदछ। अनि तपाईँ र मैले चाहिँ त्यो हातमा त्यो एउटा हतियार हुन्छ, जसले चाहिँ तपाईँ र मैले कसैलाई हान्न नि सक्दछौँ अथवा तपाईँ र मैले त्यसलाई चोट पनि पुऱ्याउन सक्दछौँ।
But in the kingdom of God, he exalts his word above his name.
तर परमेश्वरको राज्यमा चाहिँ भनेदेखि उहाँको नामहरू चाहिँ त्यो एकदमै उच्च स्थानमा चाहिँ भनेदेखि उचालिएको हुँदछ।
His word is equal to his presence.
अनि उहाँको वचन चाहिँ भनेदेखि उहाँको उपस्थिति बराबरको हो।
Because when the servant of the centurion was sick,
अब हामी यहाँ एउटा घटना देख्दछौँ। यो कप्तानको एउटा सेवक अथवा के भन्छ दास चाहिँ भनेदेखि नोकर चाहिँ भनेदेखि र बिरामी परेको थियो।
Jesus said to the centurion, "I will come to your house and I will pray for your servant."
अनि येशूले भन्नुभयो त्यो कप्तानलाई, म तिम्रो घरमा आउनेछु र म तिम्रो नोकरको निम्ति प्रार्थना गरिदिनेछु।
And the centurion responded, "I don't need you to come under my roof. Only speak the word because I understand how authority works."
अनि कप्तानले चाहिँ भन्नुभयो, तपाईँ मेरो घरमा आउनु पर्दैन, तपाईँले आफ्नो आवाजहरू बोलिदिनुहोस्, किनकि मलाई थाहा छ कि तपाईँसँग त्यो शक्ति छ, तपाईँसँग त्यो अधिकार छ, जसले चाहिँ भनेदेखि निको पार्न सक्दछ भनेर यस प्रकारले चाहिँ त्यो कप्तानले येशूलाई भन्नुहुन्छ।
We've spoken about this recently.
हामीले यसको बारेमा गएको केही समय अगाडि हामीले यसको बारेमा भर्खरै कुरा पनि गरिसकेका छौँ।
So we won't go and read it in the book of John.
अब फेरि फेरि गएर हामी यूहन्नाको पुस्तकलाई गएर हामी हेर्दैनौँ।
But the centurion says to Jesus, "I understand how authority works."
अनि तर हाकिमले चाहिँ भनेदेखि येशूलाई भन्नुहुन्छ, मलाई थाहा छ अधिकारले चाहिँ भनेदेखि कसरी काम गर्न सक्छ।
I am a man under authority, and I also have people that are under me obeying my authority.
अनि म चाहिँ त्यो मानिस हो जो चाहिँ भनेदेखि होइन त्यो अधिकारको तल रहेको छु, अनि मेरो मानिसहरू म मुनि रहेका थुप्रै मानिसहरू छन् जसले चाहिँ भनेदेखि मेरो अधिकार मुनि रहेर चाहिँ उनीहरूले काम गर्दछन् अथवा आज्ञा पालन गर्दछन्।
So we need to believe what the Bible says, In that the word of God is the highest authority in the universe.
हामीले यो कुरो विश्वास गर्नुपर्छ कि बाइबलले के भन्दछ परमेश्वरको वचनको बारेमा, जुन चाहिँ कुरो चाहिँ भनेदेखि यो ब्रह्माण्डमा चाहिँ भनेदेखि परमेश्वरको वचन चाहिँ सबैभन्दा माथिल्लो स्तरमा राखिएको त्यो अधिकारयुक्तको कुरो हो भनेर बताउँदछ।
Heaven and earth will pass away, but my word will always remain.
स्वर्ग र पृथ्वी बितेर जानेछ, तर मेरो वचन रहि नै रहनेछ, सधैँ रहनेछ भनेर बाइबलले भन्दछ।
So, as believers, we want to be busy working with our hands, the sweat of our brow, thinking that is the key to success.
अब हामी विश्वासीहरू चाहिँ पृथ्वीमा रहँदाखेरि चाहिँ भनेदेखि होइन, हामी चाहिँ एकदमै काम गरिरहेका हुन्छौँ। हातले, हाम्रो हातहरू अनि हाम्रो हातले चाहिँ भनेदेखि हाम्रो निधारमा भएको पसिनाहरू पुछिरहेका हुन्छौँ। अनि त्यो कुराले गर्दाखेरि यो चाहिँ एउटा भनेदेखि सफलताको एउटा बाटो हो, साँचो हो भन्ने कुरो देखा हामीलाई त्यो प्रकारको कुरो आउँदछ।
But we don't realize how important it is for our declaration to bring life and peace into situations.
तर हामीले यो कुराहरू चाहिँ महसुस गर्दैनौँ कि हामीले बोलिरहेको कुराहरू चाहिँ, हामीले घोषणा गरेको कुराहरूले चाहिँ जीवन ल्याउन सक्दछ हो, अनि जस्तोसुकै परिस्थितिमा पनि यसले काम गर्दछ भनेर हामीले त्यो कुराहरू चाहिँ महसुस गरेको हुँदैनौँ। तर त्यसको सट्टा हाम्रो कामहरूमा, हाम्रो मेहनतहरूमा चाहिँ पछि विशेष गरिकन हामीले ध्यान दिएको कुराहरू चाहिँ उहाँले बताइरहनु भएको छ।
The physical work that we do must be in accordance with the word that we have declared.
तर शारीरिक रूपमा गर्ने काम चाहिँ हामीले गर्दछौँ, तर यो चाहिँ भनेदेखि त्यो वचन, जुन चाहिँ वचन चाहिँ भनेदेखि होइन, प्रमाणित गरेको अर्थात् बोलिएको कुराहरू, घोषणा गरेको कुरा अनुसार हुनेछ।
I declared at the beginning of 2025 that we wanted to make an impact in our community here in Durban.
मैले चाहिँ भनेदेखि 2025को सुरुवातमा नै भनेदेखि एउटा कुरा घोषणा गरेको थिएँ कि हाम्रो यो डरबनमा चाहिँ भनेदेखि यो होइन, हाम्रो सेवकाईले अथवा यो प्रकारको सेवकाईले चाहिँ एउटा ठुलो इम्प्याक्ट, एउटा असर प्रभाव पार्न सकोस् भनेर।
There are many poor people that live near our church building.
अनि त्यहाँ धेरै यस्ता गरिबहरू मानिसहरू छन् जो चाहिँ भनेदेखि हाम्रो मण्डलीको होइन, चर्चको नजिकै उनीहरू बस्ने गर्दछन्।
And we wanted to provide skills, training, and all kinds of things to uplift the people.
अनि हामी चाहिँ यो चाहना गर्थ्यौँ कि ती मानिसहरूलाई होइन, कसरी हुन्छ उनीहरूलाई विभिन्न किसिमको सिपमूलक कामहरू दिएर हुन्छ, कसरी के हुन्छ, उनीहरूको जीवन स्तरलाई चाहिँ माथिल्लो स्तरमा ल्याउने कुराहरू चाहिँ चाहना गरिरहेका छौँ।
When you make the declaration that you are going to walk in the path of serving and blessing others, God will shift the resource that you need to do that.
अब जब हामीले अर्काको बारेमा अझ राम्रो कुरोको निम्ति हामीले यो कुरोहरू चाहिँ घोषणा गर्दछौँ भनेदेखि परमेश्वरले चाहिँ भनेदेखि त्यो बाटोहरूमा, त्यो इच्छाहरूमा चाहिँ भनेदेखि त्यो एउटा होइन स्रोतको कुरोहरू चाहिँ तपाईँ र मलाई चाहिँ उपलब्ध गराउनुहुन्छ।
Because one of the things I spoke about is if we can have many computers in the church, then we can help people to apply for jobs, have a CV, and do online courses.
अब ती कुरोहरू मध्येमा मैले एउटा कुरो चाहिँ भनेदेखि त्यहाँ मण्डलीमा एक प्रकारको छलफल गरेको थिएँ। यदि हामीसँग थुप्रै कम्प्युटरहरू छ भनेदेखि चाहिँ उनीहरूलाई हामीले होइन कम्प्युटरको माध्यमद्वारा जागिरहरू खोज्नको निम्ति उनीहरूको सिभीहरू तयारी गरेर उनीहरूलाई सहायता गर्न सक्ने कुराहरू।
And somebody who is not in our church and doesn't know anything about what we declared blessed us with 24 computers.
अनि एकजना यस्तो एकजना व्यक्ति जो चाहिँ भनेदेखि हाम्रो मण्डलीमा आउनु हुँदैन, तर उहाँलाई यो कुरो पनि थाहा थिएन कि हामीले कुन चाहिँ कुरोहरू चाहिँ घोषणा गरेका थियौँ, जुन चाहिँ कुरोहरू चाहिँ उनीहरू त्यो मानिसहरूको जीवनमा। तर त्यो व्यक्तिले आएर चाहिँ भनेदेखि हामीलाई चाहिँ भनेदेखि 24वटा कम्प्युटरहरू चाहिँ भनेदेखि आशिषको रूपमा ब्लेस गरेर जानुभयो।
24 computers costs a lot of money.
24वटा कम्प्युटरको मूल्य चाहिँ धेरै नै हुँदछ।
God didn't need us to go and find the money By selling samosas and baking cakes and doing all of those things.
अनि परमेश्वरले चाहिँ भनेदेखि हामीलाई पैसा गएर खोजी गर्ने, पैसाको आवश्यकता कुराहरू गर्नुभन्दा हामीलाई होइन गएर समोसा बेच्ने, केकहरू बनाएर यी सबै कुराहरू गरेर पैसा जम्मा गर्नु भन्ने कुरोहरू चाहिँ देखाउनु भएन।
He needed us to be aligned with the divine intent of heaven and then just declare that it shall come to pass and God will give us everything we need to do his will.
तर उहाँले चाहिँ भनेदेखि यो कुरो चाहनुभयो कि स्वर्ग र पृथ्वीमा होइन जुन प्रकारको उहाँसँग हामी सम्बन्धित रहिरहने जुन चाहिँ कुराहरू हामीले घोषणा गरेका कुरोहरू चाहिँ भनेदेखि परमेश्वरको त्यो पुरा हुन्छ भनेर होइन, परमेश्वरले हामीलाई सबै कुराहरू हाम्रो अवस्था अनुसार, आवश्यकता अनुसार दिनुहुन्छ भन्ने कुरामा चाहिँ त्यो प्रकारको डिक्लेरेसनमा होइन, घोषणामा हामी चाहिँ त्यो लागिरहेको कुराहरू, उहाँसँग सम्बन्धित रहेको कुराहरू चाहिँ चाहनुभयो।
We didn't even have to go to pick them up and bring them to the building. It was delivered exactly where we need it. We did nothing. God did everything.
अनि हामी चाहिँ गएर होइन त्यहाँ गएर ल्याउने, लैजाने, घर के अरे ल्याउने, त्यहाँ गएर उठाउने, ल्याउने र हाम्रो बिल्डिङमा राख्ने भन्ने कुरो पनि हामीले गरेनौँ। तर यो चाहिँ के हो भनेदेखि हामीलाई चाहिएको ठाउँहरूमा चाहिँ उहाँले चाहिँ भनेदेखि होइन त्यो कुराहरू सबै कुराहरू लिएर आइदिनु भयो।
Job says in Job chapter 22, verse 28,
Yakub, सरी, याकुब बनायो, अयुबको पुस्तक 22को 28ले यसरी भन्दछ।
You will declare a thing and it will be established for you.
22को 28मा यसरी भन्छ, तपाईँले जे निर्णय गर्नुहुनेछ त्यो पुरा हुनेछ र तपाईँको बाटोमा ज्योति चम्कनेछ।
And so light will shine on your ways.
अनि तपाईँको बाटोमा ज्योति चम्कनेछ।
Light will only shine on our ways if God, who is light, is walking with us.
अब त्यो प्रकाश चाहिँ त्यतिखेर मात्र हाम्रो बाटोमा चम्कन्दछ कि यदि परमेश्वर चाहिँ भनेदेखि होइन परमेश्वरको त्यो प्रकाश चाहिँ भनेदेखि हामी सँगसँगै हिँडिरहेको छ भनेदेखि चाहिँ।
And He'll only be with us if we are walking in the way of light and in the path of life, which is God's ways.
अनि त्यतिखेर मात्र होइन ती कुराहरू चाहिँ हामीसँग हुनेछ जब चाहिँ भनेदेखि हामी त्यो प्रकाशको बाटोमा हिँड्नेछौँ अनि त्यो जीवनको बाटोमा हिँड्दैछौँ, अर्थात् परमेश्वरको चाहना अनुसारको उहाँको बाटोमा हामी हिँड्दैछौँ भनेदेखि त्यो ज्योति चाहिँ भनेदेखि हाम्रो जीवनमा चम्कनेछ।
So, drawing near to God and seeking Him is so that we understand what is His will, what is in His heart, what is His intent for where we are and what we are stewarding.
अब नजिक आउनु र उहाँलाई खोजी गर्नु अनि भनेको यसले के कुराहरू हामीलाई बुझ्दछौँ भनेदेखि हामीले उहाँको इच्छाहरू, उहाँको हृदयमा भएका कुराहरू, उहाँको चाहनाका कुराहरू होइन, जुन चाहिँ कुराहरू चाहिँ भनेदेखि हामी कहाँ रहेको, कुन ठाउँमा रहेको भन्ने कुराहरू चाहिँ थाहा गर्न सक्दछौँ।
So Jesus, in the book of Mark, chapter 11, verse 13, he sees a fig tree far away.
हामी येशूले एउटा कुरा भन्नुहुन्छ, कति मर्कुस 11को 13 पदमा उहाँले चाहिँ एउटा फिग ट्री, फिग भनेको चाहिँ के भन्छ, अन्जिरको रुखलाई देखेर भन्नुभयो।
And he goes to the tree looking for something to eat, but there is nothing, only leaves.
अनि उहाँ चाहिँ त्यो रुखको नजिक जानुभयो र यसरी हेर्नुभयो, केही कुरो फलहरू पाउँछ कि भनेर, तर त्यहाँ चाहिँ केही कुरो थिएन। त्यहाँ खालि त्यो रुखमा चाहिँ भनेदेखि पात मात्र थियो।
And the Bible says it was not the season for figs.
बाइबलले भन्दछ यो चाहिँ भनेदेखि त्यो अन्जिरको रुखमा फल लाग्ने सिजन थिएन, समय थिएन।
And Jesus curses the fig tree and he says, "Let no one eat fruit from you ever again."
अनि येशूले चाहिँ भनेदेखि त्यो रुखलाई सराप्नु भयो र उहाँले भन्नुभयो कि अब यो कसैले पनि अब यहाँबाट चाहिँ भनेदेखि यो रुखबाट चाहिँ भनेदेखि अन्जिरको रुखबाट चाहिँ नि फल खाने छैन, यो सधैँको लागि कसैले पनि यहाँबाट के अरे फल खाने छैन भन्नुभयो।
We know this passage of scripture, it's very popular.
हामीलाई थाहा छ यो वचन, यो एकदमै चलेको होइन, हाम्रो चलन चल्तीमा हामीले बोलिरहेको वचन हो।
You can think it is not fair that Jesus is cursing the tree, yet it is not fig season.
अब तपाईँले यो कुरोलाई विचार गर्नुहोस्, यहाँ वास्तवमा राम्रो कुरो भएको छैन, फेयर भएको छैन, ठिक कुरो भएको छैन। तर किनभनेदेखि येशूले कुरो के अरे त्यो रुखलाई सराप्नु भएको छ, किन त्यहाँ फल लागेको थिएन, तर वास्तवमा भनेदेखि त्यो फल लाग्ने समय पनि थिएन।
But what we must learn from this is that God and his kingdom do not wait for natural seasons of spring, summer, autumn, winter.
अब हामीले यो ठाउँबाट के कुरो सिक्नु पर्दछ भनेदेखि परमेश्वरको राज्यमा चाहिँ भनेदेखि हामी यो होइन प्राकृतिक यो मौसमको जस्तोको कुरोहरू चाहिँ हामीले पर्खिनु पर्दैन। जस्तो कि होइन के अरे वसन्त ऋतु, ग्रीष्म ऋतु, शरद ऋतु भने छ प्रकारको ऋतुहरू, यो प्रकारको ऋतुहरू होइन सिजन अनुसारको फल लाग्ने कुरोहरू, समय लाग्ने कुरोहरूलाई हामीले पर्खिरहनु पर्दैन।
Natural circumstances do not determine whether God gets what he wants or not.
अब यो प्राकृतिक परिस्थितिहरू, समस्याहरूले चाहिँ भनेदेखि हामीलाई त्यो निर्णय गराउँदैन कि परमेश्वरले अनि हामीबाट चाहिँ भनेदेखि हामीबाट के चाहना गर्नुहुन्छ वा गर्नुहुन्न भन्ने कुराहरू चाहिँ।
If it is in the heart of God, if it is his will, everything in the natural must respond to the will of God.
अब यदि परमेश्वरको हृदय छ भनेदेखि चाहिँ यहाँ अनि यो चाहिँ भनेदेखि होइन कुनै पनि अवस्थामा, सबै अवस्थामा चाहिँ भनेदेखि परमेश्वरको इच्छा चाहिँ भनेदेखि त्यो ठाउँमा चाहिँ भनेदेखि होइन देखा पर्न सक्दछ, रेस्पोन्ड हुँदछ।
Therefore, we don't have to say, no, there is a recession in the economy now. That's why we are all struggling as believers.
अब हामीले त्यसकारण हामीले अब यो कुरो भन्न सक्छौँ होइन, त्यहाँ चाहिँ अब विभिन्न किसिमको होइन पैसाको आर्थिक मामलाकोहरूमा होइन के भन्छ अहिलेको मन्दीका कुराहरू, गाह्रो साह्रो भएका कुराहरूले गर्दाखेरि हामी चाहिँ हाम्रो मानिसहरू चाहिँ भनेदेखि होइन अहिले चाहिँ समस्या परिरहेको छ होइन, उनीहरू स्ट्रगलिङ गरिरहेको छ भन्ने कुराहरू भन्नुपर्ने अवस्था छैन, यो कुराहरूले देखाउँदछ।
Because the will of heaven doesn't look to see whether your country is in recession or not.
अब परमेश्वरको त्यो स्वर्गबाट आएको परमेश्वरको इच्छा चाहिँ भनेदेखि त्यो चाहिँ भनेदेखि हाम्रो अवस्थाहरूलाई, हाम्रो देशलाई होइन कसरी के अवस्थामा गइरहेको छ, कुन अवस्थामा छ भनेर कुराहरूलाई, त्यो कुरालाई वास्ता र फिक्र राख्ने कुराहरू होइन।
So, regardless of what is going on around us, we can still prosper, we can still be blessed, we can still be safe and protected and walk in life.
तर यसको बदला के हो भनेदेखि अवस्था जस्तो सुकै भएर गए तापनि हाम्रो वरिपरि परमेश्वरले हामीलाई चाहिँ भनेदेखि त्यो प्रशस्तमा उहाँले आशिषका कुराहरू दिनुहुन्छ। हामी अझै पनि सुरक्षित रहन सक्छौँ अनि हामी ठिक ठाउँमा रहन सक्दछौँ। अनि यो प्रकारको कुरो चाहिँ भनेदेखि यो उहाँसँग सम्बन्धित रहिरहँदाखेरि चाहिँ हामीले पाउने कुराहरू हुन्।
In the time of famine, if you put your seed in the ground, nothing is going to come because there is no rain, the ground is too dry to sustain that seed and cause it to bud.
अब के अरे अनिकालको समयमा यदि तपाईँले जमिनमा बिउहरू लाउनु हो भनेदेखि चाहिँ त्यो बिउ उम्रिँदैन, किनभनेदेखि त्यहाँ पानी नै हुँदैन, केही पनि हुँदैन। त्यो बिउलाई उमार्नको लागि त्यो होइन उर्वरा कुराहरू केही पनि भएको हुँदैन।
But the Bible says that Isaac sowed in the time of famine and he reaped 100 fold.
तर बाइबलले भन्दछ इसहाकले चाहिँ भनेदेखि होइन त्यो समयमा चाहिँ भनेदेखि उसले रोप्यो, त्यसले गर्दाखेरि चाहिँ नि 100 गुणा चाहिँ फलहरू चाहिँ उसले उत्पादन गर्न सक्यो।
It doesn't make sense naturally.
अब यो चाहिँ एक प्रकारले हेर्ने हो भनेदेखि यो अब होइन सामान्य रूपमा चाहिँ भनेदेखि यसलाई चाहिँ अब यसलाई स्वीकार्न अब यो कुरालाई यस्तो हुनसक्छ भन्ने कुराहरूलाई चाहिँ विश्वास गर्नु सकिँदैन।
But this is the people, like how the church is meant to be, who function at his word.
अब यो चाहिँ यस्तो खाले मानिसहरू हो जो चाहिँ मण्डलीमा चाहिँ भनेदेखि हुनु नै आवश्यक छ, जसले चाहिँ भनेदेखि परमेश्वरको वचन अनुसार चाहिँ भनेदेखि काम गर्ने गर्दछ।
When Jesus says, "At my word, cast your net on the other side,"
अनि येशूले भन्नुभयो उहाँको आफ्नो वचनद्वारा कि अब तिमीले तिम्रो जाल चाहिँ भनेदेखि अर्को तर्फ चाहिँ हान।
That's not the time for us to tell Jesus how you've been trying to fish the whole night. There's no fish in the water.
अब त्यहाँ चाहिँ एउटा त्यो खाले हामीले तपाईँ र मैले येशूलाई भनिरहनु पर्ने कुरो समय नै होइन, किनभनेदेखि हामीले रातभरि पनि हामीले यो जाल हान्यौँ, माछा मार्ने प्रयास गऱ्यौँ, अब यो पानीमा अथवा यो नदीमा चाहिँ भनेदेखि माछा छैन, नहुन सक्छ भनेर।
Because if God is telling you to cast your net on the other side, He's also speaking to the fish at the same time to swim into your net.
यदि परमेश्वरले तपाईँ र मलाई अर्को तर्फ चाहिँ भनेदेखि जाल हानौँ भन्छ भनेदेखि त्यसरी नै परमेश्वरले माछाहरूलाई नै त्यो कुराहरू भनिरहेको हुन्छ, ताकि त्यो माछाहरू चाहिँ भनेदेखि त्यो जालको भित्र गएर पर भनेको प्रकारले।
If God is telling you to sow your seed into the ground, even though the ground is dry and not able to produce, you do it in faith because God will speak to the ground to supply.
अब यदि त्यो होइन अनिकाल रहेको अवस्थामा पनि परमेश्वरले तिमीलाई त्यहाँ बिउ रोप भन्छ भनेदेखि होइन, त्यो विश्वासको साथमा तपाईँ र मैले चाहिँ परमेश्वरको वचनलाई आज्ञा पालन गरेर रोप्नु छ भनेदेखि परमेश्वरले त्यो जमिनलाई नै त्यो प्रकारले भन्नुहुन्छ कि त्यो बिरुवालाई, त्यो बिउलाई उम्रनको लागि भनेर।
We need to be aligned with the divine intent of heaven and function according to that will.
तपाईँ र म चाहिँ भनेदेखि स्वर्गीय होइन, त्यो स्वर्गको त्यो स्वर्गीय स्तरमा रहेको कुराहरूको चाहिँ मा चाहिँ तपाईँ र म जोडिएको हुनुपर्दछ। अनि हाम्रो त्यो चाहना हुनुपर्दछ, ताकि भनेदेखि उहाँको इच्छा अनुसार चाहिँ तपाईँ र म चाहिँ भनेदेखि फङ्सन गर्ने, कामहरू गर्ने चाहिँ हुनुपर्दछ।
This is the Son of God who is led by the Spirit of God.
अनि यो चाहिँ त्यो परमेश्वरको छोरा हो जसलाई चाहिँ भनेदेखि परमेश्वरको आत्मा स्वयं आफैले चाहिँ भनेदेखि चलाएको हुँदछ।
The unbeliever looks for a sign of a change in season to sow his seed.
अनि होइन, जो विश्वास गर्दैन उनीहरूले चाहिँ भनेदेखि होइन समय मौसमहरूलाई हेर्ने गर्दछ र जस अनुसार चाहिँ भनेदेखि उनीहरूले चाहिँ भनेदेखि आफ्नो बिउहरू चाहिँ लगाउने गर्दछ।
You and I must function from at his word.
तपाईँ र म चाहिँ भनेदेखि उहाँको वचन अनुसार चाहिँ भनेदेखि काम गर्ने हुनुपर्दछ।
So Jesus causes the fig tree to die.
अनि येशूले त्यो अन्जिरको रुखलाई चाहिँ भनेदेखि श्राप गर्नुभयो र त मरिजा भन्नुभयो।
And the disciples look at it the next morning and they cannot believe how quickly this tree has died. Even the roots have all dried up.
अनि त्यो चेलाहरूले चाहिँ भनेदेखि विश्वासै गर्न सकेन म के अरे अर्को बिहानी, किनभनेदेखि कति छिटो चाहिँ भनेदेखि यो रुख चाहिँ मरिसकेको रहेछ, यहाँसम्म कि त्यसको जराहरूसम्म पनि एकदमै होइन सुक्खा भइसकेको थियो।
And Jesus says to them, "First, have faith in God."
अनि येशूले चेलाहरूलाई भन्नुभयो, पहिलो तिमीहरूको विश्वास चाहिँ परमेश्वरमा हुनुपर्दछ।
The faith that we need to have is that our God is alive and that he speaks to us.
अनि त्यो विश्वास चाहिँ तपाईँ र ममा हुनुपर्ने विश्वास के हो भनेदेखि परमप्रभु परमेश्वर जीवित हुनुहुन्छ अनि उहाँ चाहिँ तपाईँ र मसँगै बोल्नुहुन्छ, बातचित गर्नुहुन्छ।
Too many people want to take time to pray, but they are praying to a God they don't believe can hear and can answer.
अनि धेरै मानिसहरू चाहिँ धेरै समय लगाएर प्रार्थना गर्दछ अनि उहाँहरूले चाहिँ भनेदेखि परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ, तर तिनीहरूले चाहिँ भनेदेखि त्यो कुरो विश्वास गर्दैन कि उहाँले त्यो कुरोहरू सुन्नुहुन्छ र हाम्रो उहाँकोले हामीलाई त्यो उत्तर दिनुहुन्छ भनेर।
So prayer is not you talking to God, expecting him to give you the answer. You use prayer to complain to God about how he is neglecting you.
प्रार्थना चाहिँ वास्तवमा त्यो होइन, तपाईँ र मैले चाहिँ भनेदेखि होइन एउटा आशा गरेर उहाँले उत्तर दिनुहुन्छ भन्ने कुराहरू तपाईँ र मेरो प्रार्थना चाहिँ परमेश्वरलाई त्यो एउटा, होइन, कम्प्लेन गर्ने, होइन, उजुरी गर्ने जस्तो होइन। अनि यसले चाहिँ के हुन्छ भनेदेखि तपाईँ र मेरो त्यो प्रार्थना परमेश्वरले किन वास्ता गर्नु भएन भन्ने जस्तो एक प्रकारको त्यो अवस्थाहरू चाहिँ हुँदछ। यो प्रकारको प्रार्थना गर्ने होइन।
People can say, "No, I prayed for 6 hours."
अब मानिसहरूले भन्न सक्छ, मैले 6 घन्टासम्म पनि म प्रार्थना गर्न सक्दछु।
But for 6 hours, you were telling God how miserable you are, how sad you are, how much of pain you are in.
तर त्यो 6 घन्टा चाहिँ तपाईँले के भनेर प्रार्थना गर्नुहुन्छ भनेदेखि परमेश्वरलाई म कति दुखी छु, म कति, होइन, कस्तो गाह्रो अवस्थामा रहेको छु, ममा कस्तो प्रकारको दुःख रहेको छ, ममा कस्तो प्रकारको अवस्थाले म बाँचिरहेको छु भनेर भन्नुहुन्छ।
And we try to manipulate God through our sad story to give us what we want.
तपाईँ र मैले अब परमेश्वरलाई नै अब एक प्रकारको घुस लाउने काम, होइन, मेनिपुलेट गर्ने कामहरू गरिरहेका हुन्छौँ। हाम्रो, होइन, दुःखको घटनाहरू सुनाएर, बहानाहरू, भावनात्मक कुरामा रहेर, ताकि, होइन, परमेश्वरले त्यो किसिम गरिदियोस् भन्ने कुराहरू हाम्रो चाहना चाहिँ त्यो प्रकारले हामीले प्रार्थना गर्दछौँ परमेश्वरलाई।
Children do that to their parents.
अब त्यो बच्चाहरूले चाहिँ भनेदेखि आफ्नो बाबुआमालाई चाहिँ यस प्रकारको कामहरू गर्दछन्।
Husbands and wives do that to each other.
अब श्रीमान श्रीमतीले पनि वास्तवमा कहिले कहिले यी कुराहरू गर्ने गर्दछ आपसमा।
But we cannot think that we can manipulate God.
तर तपाईँ र मैले चाहिँ भनेदेखि परमेश्वरलाई चाहिँ भनेदेखि मेनिपुलेट गर्न सक्दैनौँ। उहाँलाई चाहिँ भनेदेखि भावनात्मक रूपले चाहिँ भनेदेखि, होइन, परिवर्तन गर्ने कुरोहरू चाहिँ गर्न सक्दैनौँ।
So having faith in God, according to Mark 11, verse 22, is believing that he is alive and he speaks.
अब के अरे, मर्कुसको 11:22 अनुसार चाहिँ भनेदेखि परमप्रभुमा हामीले भरोसा गर्नु भनेको, विश्वास गर्नु भनेको चाहिँ भनेदेखि उहाँ चाहिँ जीवित हुनुहुन्छ र उहाँ चाहिँ भनेदेखि हामीसँग बोल्नुहुन्छ।
Then you have to believe, according to what Jesus says, "He who has an ear, let him hear what the Spirit is saying to the church."
अनि तपाईँ र मैले चाहिँ, होइन, जसरी येशूले भन्नुहुन्छ त्यसरी हामी विश्वास गर्नुपर्दछ। जसको कान छ त्यसले सुनोस्। अनि, होइन, अनि परमेश्वरको आत्माले चाहिँ भनेदेखि पवित्र आत्माले चाहिँ यी दिनहरूमा मण्डलीलाई के कुराहरू भनिरहेछ भनेर थाहा गर्न सकोस्।
And then we discern the will of God as the corporate body of Christ, and we speak his will into our situations.
अब हामीले चाहिँ भने परमेश्वरको इच्छालाई हामीले त्यो थाहा गर्न सक्छौँ। अनि ख्रीष्टमा त्यो निर्माण भएको शरीरले चाहिँ भनेदेखि के हुन्छ भने त्यो कुरा थाहा पाउँछौँ र अनि हामी चाहिँ भनेदेखि हाम्रो अवस्थाहरूलाई, परिस्थितिहरूलाई हेरेर हामी के गर्न सक्छौँ भनेदेखि उहाँको चाहना चाहिँ भनेदेखि त्यो अवस्थाहरूमा चाहिँ हामी घोषणा गर्न सक्छौँ अथवा बोल्न सक्दछौँ।
And if there is a mountain that is in our way, we can speak to the mountain, to the problem, and say, "Get up and be removed, be cast into the sea."
अब यदि हाम्रो जीवनमा त्यो एउटा पहाड जुन चाहिँ एउटा भनौँ न समस्याको पहाड छ भनेको तापनि तपाईँ र मैले चाहिँ भनेदेखि त्यसलाई भन्न सक्नुपर्छ, अब तँ यहाँबाट हटेर जा, अब समुद्रमा मिलिजा। हुनसक्छ तपाईँ र मेरो जीवनमा कहिले कहिले हाम्रो जीवनको बाटोमा यो कुरा आउँदछ। यो प्रकारले तपाईँ र मैले भन्नै सक्नु पर्दछ।
And I want to remind us again that water is a picture of the Word of God, and your problems will be swallowed up by the sea of His Word.
अब म तपाईँलाई यो कुरो फेरि पनि सम्झना गराउन चाहँदछु कि पानी चाहिँ भनेदेखि परमेश्वरको वचन हो। अनि तपाईँ र मेरो समस्या चाहिँ पूर्ण रूपले चाहिँ भनेदेखि त्यो पानीले अर्थात् निलिदिन्छ, त्यो समुद्रले निलिदिन्छ। त्यो चाहिँ परमेश्वरको वचन हो।
Speak accurately, declare accurately, decree accurately.
होइन, तपाईँ र मैले सही तरिकाले बोल्नु पर्यो, सही तरिकाले घोषणा गर्न सक्नु पर्यो, अनि तपाईँ र मैले सही तरिकाले चाहिँ भनेदेखि आदेश गर्न सक्नु पर्यो।
Tell your finances what the Word of God says.
अब हाम्रो आर्थिक कुराहरूलाई पनि हामीले यसरी भन्नु पर्यो कि परमेश्वरको वचनले के भन्दछ भनेर।
Speak to your body, informing your body that there is a higher authority called the living word of God, and it has to comply to the will of heaven.
अब हाम्रो बडी शरीरलाई पनि त्यसरी भन्नु पर्यो कि हामीले शरीरलाई पनि यो कुरा थाहा दिनु पर्यो। अनि उहाँ चाहिँ भनेदेखि जो चाहिँ भनेदेखि के हो, परमेश्वरको जीवित वचन चाहिँ भनेदेखि त्यहाँ हुनुहुन्छ, त्यो माथिल्लो स्तरमा हुनुहुन्छ, जो चाहिँ भनेदेखि अब तपाईँ र मैले चाहिँ भनेदेखि हाम्रो शरीरलाई धारणा गरेर हिँड्नु पर्यो।
And when you do this, do not doubt in your heart.
जब हामी यी कुराहरू गर्दछौँ भनेदेखि हामीले हाम्रो हृदयमा त्यो शङ्का कहिले नै गर्नु हुँदैन।
Because to doubt is to think that God is a liar.
अब यो शङ्काले चाहिँ के देखाउँछ भनेदेखि परमप्रभु परमेश्वर चाहिँ झुटो हुनुहुन्छ भनेर।
Hallelujah.
Hallelujah.
We can trust our Father.
अब हामी हाम्रो बुवालाई चाहिँ भनेदेखि पूर्ण रूपमा विश्वास गर्न सक्दछौँ।
He is not a man that he should lie.
अनि उहाँ चाहिँ मानिस जस्तो हुनुहुन्न, उहाँ चाहिँ भनेदेखि तपाईँ र म जस्तो हुनुहुन्न, जसले चाहिँ भनेदेखि तपाईँ र मलाई झुटो बोल्न सक्ने कुराहरू।
In the same passage of scripture, Jesus then says, when you stand praying, if you have something against anybody else, you have to forgive them.
अनि त्यही अन्जिरको रुखको होइन प्रसङ्गमा उहाँले फेरि अर्को कुरो नि भन्नुहुन्छ, यदि तिमीहरूको जीवनमा चाहिँ होइन कोही दाजुभाइसँग चाहिँ तिमीहरूको त्यस्तै केही कुराहरू छ भनेदेखि जाऊ गएर उसलाई चाहिँ भनेदेखि क्षमा गरिदेऊ भन्नुहुन्छ।
Because we stand by grace alone.
तर हामी तपाईँ र म चाहिँ भनेदेखि त्यो उहाँको अनुग्रहमा हामी चाहिँ भनेदेखि उभिएका हुनेछौँ।
And if you cannot forgive somebody else their wrongdoing, then how you expect God to forgive you your wrongdoing?
अब तपाईँ र मैले चाहिँ भनेदेखि अरू कसैलाई चाहिँ भनेदेखि होइन क्षमा गर्दैनौँ भनेदेखि त्यो चाहिँ गलत हो, होइन? अनि त्यसरी नै तपाईँ र परमेश्वरले चाहिँ भनेदेखि तपाईँ र मैले गरेको गलतमा चाहिँ भनेदेखि उहाँले चाहिँ कसरी गर्न सक्नुहुन्छ भन्ने कुरा हो।
So, as a royal priesthood,
अब जसै हामी राजकीय पुजारीगिरीहरू,
we function in the secret place, in the most holy place as the priest.
अब जसै त्यो एउटा राजकीय पुजारी भनेदेखि महान पुजारी जो चाहिँ भनेदेखि एकदमै महापवित्र स्थानमा चाहिँ भनेदेखि भएर एउटा राजकीय पुजारीको रूपमा काम गर्दछ।
Where God teaches us and speaks to us that which is holy, that which is of the heavenlies.
अनि परमेश्वरले चाहिँ भनेदेखि सिकाउनुहुन्छ, उहाँले बोल्नुहुन्छ हामीसँग, उहाँ होइन जुन चाहिँ कुरा पवित्र छ अनि उहाँ चाहिँ भनेदेखि होइन जो चाहिँ भनेदेखि स्वर्गीय कुराहरू छ।
And then we function as kings on the earth that speak a decree, declare a mandate according to what we heard God speak to us.
त्यसरी नै हाम्रो त्यो ठाउँमा जब परमेश्वरले हामीसँग बोल्नुहुन्छ, त्यही अनुसार चाहिँ हामी यस पृथ्वीमा चाहिँ भनेदेखि हामी अब घोषणाहरू गर्दछौँ, हामी त्यसलाई चाहिँ भनेदेखि होइन आदेशहरू गर्दछौँ। अनि जुन चाहिँ कुराहरू हामी त्यो एउटा सिक्रेट प्लेस, पवित्र स्थान होइन, त्यो भित्री स्थानमा चाहिँ भनेदेखि परमेश्वरले हामीसँग बोलेको कुरा अनुसार हामी यस पृथ्वीमा राजकीय स्थानमा चाहिँ हामी पृथ्वीमा घोषणा गर्दछौँ।
We must understand these two dimensions that work together, the priest and the king.
अब हामीले यो दुईवटा कुराहरू, डाइमेन्सन भनेको आयामका कुराहरू हामीलाई थाहा हुनुपर्दछ कि यिनीहरू कसरी चाहिँ सँगसँगै काम गर्दछ, एउटा पुजारी र अर्को राजाका कुरा।
The priest who is sanctified and clean and can enter the most holy place, but comes out to bring the will of God to pass as a king.
त्यो पुजारी चाहिँ भनेदेखि होइन आफूलाई एकदमै शुद्ध पवित्र पारिकन अनि त्यो एकदम महापवित्र स्थानमा छिर्नुहुन्छ। अनि जब उहाँबाट चाहिँ उहाँ आउनुहुन्छ भनेदेखि परमेश्वरको इच्छाका कुराहरू, योजनाका कुराहरू लिएर एज अ राजाको रूपमा चाहिँ भनेदेखि बाहिर निक्लेर आउने गर्दछ।
So in the book of Second Kings chapter 4,
दोस्रो राजाको 4 पदमा,
verse 23 onwards,
दोस्रो राजाको 4 पदमा 23 पद पछि हामी हेर्नेछौँ।
There is the story of the Shunammite woman. Remember how Elisha prayed for a son and she supernaturally conceived and there was a son that was born.
त्यहाँ हामी चाहिँ एउटा सुनमी स्त्रीको बारेमा हामी थाहा पाउँछौँ, जहाँ चाहिँ भनेदेखि एलिसाले प्रार्थना गर्नुहुन्छ र अनि एकदमै होइन अलौकिक तरिकाले चाहिँ उसको छोराहरू उसले पाउँदछ अनि जो चाहिँ छोरा हुँदछ। यो घटनाक्रम, यो कथा हामीलाई थाहा छ।
And the day came when the boy got sick and the boy died.
एक दिन यस्तो दिन आउँदछ कि ऊ छोरा, सुनमीको छोरा चाहिँ बिरामी हुँदछ अनि ऊ चाहिँ मर्दछ।
And the woman knows that Elisha has the answer for this boy because he was the one who spoke him into existence in the first place.
त्यो स्त्रीलाई चाहिँ थाहा थियो कि एलिसालाई यसको बारेमा थाहा छ, यो बच्चा मरे तापनि। अनि किनभनेदेखि उसलाई यो कुरो थाहा थियो कि उसले चाहिँ नै पहिलो उसको छोराको जीवनमा चाहिँ यो कुराहरू बोलेको कुराहरू थियो भनेर, जसको कारणले चाहिँ भनेदेखि उसले गर्भधारण गरेको थियो, छोरा पाएको थियो।
So when her husband asks her, "Why are you going to see the man of God?" All she says to him is, "It is well."
अब त्यहाँ चाहिँ भनेदेखि त्यो उसको के अरे लोग्नेले चाहिँ सोध्दछ, तिमी किन गइरहेको छौ त्यो मानिस होइन उहाँलाई चाहिँ भेट्नलाई, एलिसालाई गर्नको लागि भन्दाखेरि चाहिँ उसले भन्छ, it's okay, ठिकै छ भनेर उसको श्रीमतीले चाहिँ भनिदिन्छ।
When Elisha sees her coming from a long distance away, he sends his servant Gehazi to say, "Look, it's the Shunammite woman. Go and see if everything is okay."
अब जब यस एलिसाले चाहिँ भनेदेखि होइन यो सुनामी स्त्री टाढाबाट आइरहेको कुराहरू देख्दछ भनेदेखि अनि आफ्नो नोकर गेहजीलाई भन्दछ, जाऊ गएर यो सुनामी स्त्री होइन उसलाई गएर हेर के उसको सबै कुराहरू ठिक छ कि छैन भनेर चाहिँ भन्दछ।
And she declares, "It is well."
अनि त्यो सुनामी स्त्रीले चाहिँ के भन्छन् भनेदेखि सबै कुरो ठिक छ भनेर भन्दछन्।
We must realize that when we speak, our words reverberate in the atmosphere and our words have power.
अब हामीले यो कुरोहरू, यो घटनाक्रममा हामीले धेरै कुरो थाहा भइसक्यो, हामीलाई महसुस हुनुपर्छ जब हामी बोल्दछौँ भनेदेखि हाम्रो बोलीले यो वातावरणहरूलाई नै के गरिदिन्छ, त्यसले परिवर्तन गरिदिन्छ। किनभनेदेखि यो बोलीमा चाहिँ भनेदेखि त्यो शक्ति छ।
That's why you must never say things like, "You will never become a success. You are a useless."
त्यसैले तपाईँ र मैले कहिले पनि यस्तो कुराहरू गर्नु हुँदैन, भन्नु हुँदैन कि तिमी चाहिँ कहिले नि जिन्दगीमा सफलता गर्न सक्ने छैनौ, तिमी चाहिँ काम नलाग्ने, तिमी डरपोक होइन, यस्तो किसिमका कुराहरू हामीले कहिले पनि भन्नु हुँदैन।
Parents speak to their children like that.
अब होइन जस प्रकारले अब हाम्रो होइन बाबुआमाले चाहिँ भनेदेखि छोराछोरीहरूलाई यस प्रकारको कुराहरू नै गर्ने गर्दछन्।
Mothers will tell their children, "You are a useless, you are stupid, just like your father."
आमाले चाहिँ के भन्छ भनेदेखि आफ्नो छोराछोरीलाई तिमी चाहिँ भनेदेखि काम नलाग्ने, तिमी मूर्ख, तिमी तिम्रो बाउ जस्तै छौ भनेर भन्ने गर्दछ।
That is speaking death over your child.
अनि यो चाहिँ एक प्रकारले भनेदेखि उनीले चाहिँ भनेदेखि आफ्नो छोराछोरीको जीवनमा चाहिँ भनेदेखि मृत्युको कुराहरू बोलिरहेका हो।
How is a mother supposed to speak?
अब म आमाले चाहिँ वास्तवमा कसरी बोल्नुपर्ने हो त?
As we read or as we refer to this passage, even when your child is dead, you still speak life.
अब कसरी बोल्ने भन्ने कुराहरू चाहिँ हामीले सुनामी स्त्रीले बोलेको जस्तै गरी नै त्यो कुराहरूलाई हामी हेर्न सक्दछौँ, ताकि उसको छोरो मरे तापनि, मरेको अवस्थामा छ र पनि उसले
You still declare it is well.
र पनि हामीले तिनले के गर्छ भनेदेखि उसले घोषणा गर्दछ सबै कुरोहरू ठिक छ भनेर। यस प्रकारले चाहिँ हामीले बोल्नु पर्दछ।
These are very powerful and very basic things that as the Church of Jesus Christ, we have to work it out.
अनि यो चाहिँ एकदमै धेरै शक्तिशाली छ। अनि यो एकदमै आधारभूत कुराहरू हो, जुन चाहिँ कुराहरू चाहिँ भनेदेखि ख्रीष्टको मण्डलीमा हुनुपर्छ। अनि यो कुरो चाहिँ तपाईँ र मैले जसरी भए नि गर्नै पर्ने कुराहरू हुँदछ।
We read the newspaper, we see all the problems in our city, we meditate on that.
अब हामी जस्तै होइन पत्र पत्रिकाहरू पढ्दछौँ, त्यो भएको सबै हाम्रो शरीरमा भएको, सहरमा भएको समस्याहरूको बारेमा हामी त्यहाँ हेर्दछौँ अनि हामी यसो गरेर सोच्न लाग्दछौँ।
We watch all the WhatsApp videos circulating about the persecution in India, we meditate on that.
अनि हामी चाहिँ भनेदेखि होइन इन्डियामा चाहिँ कस्तो प्रकारले चाहिँ भनेदेखि सताएका कुराहरू, त्यो वाट्सएप भिडियोमा आएका कुराहरू हामीले एकले अर्कालाई सेयर गरेर हेर्छौँ अनि हामी त्यसको बारेमा के अरे सोच्न थाल्दछौँ, मनन गर्न थाल्दछौँ।
And the more we meditate on the negative things, we lose our faith in God's ability to work all things for good.
जति हामी यो नराम्रो कुराहरूमा चाहिँ भनेदेखि हामी सोच्न थाल्दछौँ भनेदेखि हामीले अर्कोतर्फ परमप्रभुको तर्फको विश्वास अनि उहाँ चाहिँ कति योग्यको हुनुहुन्छ, यी सबै कुराहरूमाथि उहाँ काम गर्नु सक्नुहुन्छ भन्ने कुराहरूको विश्वास चाहिँ भनेदेखि हामीले गुमाइरहेका हुन्छौँ।
There must be a people who know, yes, there are things going on, but our focus is here on what is happening at the throne of God.
अब हामीलाई थाहा, हामी त्यहाँ यस्तो खाले व्यक्ति हुनुपर्छ, यस्तो कुराहरू भइरहेको छ, गइरहेको छ, तर पनि हामी चाहिँ भनेदेखि त्यो कुराहरूमा होइन फोकस गर्दैनौँ। हामी चाहिँ यो कुराहरूमा होइन त्यो सिंहासनमा, परमेश्वरको सिंहासनमा चाहिँ के भइरहेको छ, त्यो स्तरमा के भइरहेछ भन्ने कुराहरूलाई चाहिँ बरु विशेष गरी हामी चाहिँ भनेदेखि मध्यनजर गर्छौँ, ध्यान दिँदछौँ।
We could spend the whole day watching videos and seeing all the persecutions, and our heart will be filled with the spirit of fear.
अब दिनभरि हामी होइन यो होइन अब एक प्रकारको यो सतावटकोहरू, चुनौती दिइरहेकोहरू, भिडियोहरू, यस प्रकारको कुराहरू हामीले हेर्छौँ भनेदेखि चाहिँ हाम्रो हृदय चाहिँ वास्तवमा भनेदेखि त्यो डरको आत्माले भरिरहेको हुँदछ।
And when you pray and you petition God, you'll be praying from a spirit of fear, not love and power and soundness in your declaration.
अब जब तपाईँ र म प्रार्थना गर्दैछौँ भनेदेखि परमेश्वरसँग चाहिँ भनेदेखि हाम्रो प्रार्थना चाहिँ वास्तवमा त्यो डरको आत्माले प्रार्थना गरिरहेको हुन्छ। तर त्यो हाम्रो होइन प्रेम, शक्ति र अनि हाम्रो होइन त्यो एकदमै त्यो शक्तिशाली सोचको साथमा चाहिँ भनेदेखि वास्तवमा गरिरहेको चाहिँ हुँदैन, त्यो अवस्थालाई हेरेर गरिरहेको हुन्छ।
Remember, in our last session, we said if the eye in the body is good, the body will be filled with light.
तपाईँलाई थाहा छ, गएको सेसनमा हामीले के कुरा गरेको थियौँ भनेदेखि यदि शरीर ठिक छ भनेदेखि त्यो शरीर चाहिँ भनेदेखि के अरे त्यो प्रकाशले भरिएको हुँदछ।
And the word for good is the word single. That is what it means.
अनि त्यो शब्द चाहिँ भनेदेखि असलको लागि हो। त्यो शब्द चाहिँ भनेदेखि सिङ्गुलर हो, एउटै वचन हो। अनि जुन चाहिँ कुरोहरू चाहिँ हामीले हेर्दै थियौँ होइन, त्यो एउटा आँखाको कुराहरू गएर हेरेको थियौँ गएको समयमा हामीले आँखाको बारेमा, त्यो प्रकाशको बारेमा।
No matter what is going on, we keep a singular focus on the God who is seated at the throne. That is where we are looking.
जस्तोसुकै अवस्था परिस्थिति हाम्रो माझमा भएर गए तापनि तपाईँ र मैले चाहिँ भनेदेखि निरन्तर रूपमा एउटै आँखाले चाहिँ त्यो सिंहासनमा विराजमान हुनुभएको परमेश्वरलाई चाहिँ हामीले हेर्नु पर्दछ।
It doesn't mean we're going to be ignorant of what is going on.
अब यसको मतलब यो होइन कि के कुरोहरू भइरहेको छ भन्ने कुराहरूलाई हामीले वास्ता फिक्री केही पनि नगर्ने भन्ने कुरो पनि होइन।
You can be informed of what is going on, but you are meditating on what God is saying.
अब तपाईँ र मलाई यो कुरो राम्रो कुरो नि हो, के कुरोहरू भइरहेको छ, कसो गइरहेछ भन्ने कुरोहरू, तर त्यो कुरो भन्दा पनि तपाईँ र म चाहिँ भनेदेखि परमेश्वरको सँग चाहिँ भनेदेखि एक प्रकारको होइन, तपाईँ र म चाहिँ परमेश्वरसँगको नजिकको एउटा मेडिटेट हुनु पर्यो, सोच्ने हुनु पर्यो।
This is how we eat from the tree of life, not the tree of the knowledge of good and evil.
यो चाहिँ यस्तो कुरो हो जहाँ चाहिँ तपाईँ र मैले चाहिँ भनेदेखि त्यो ज्ञानको कुराहरू चाहिँ त्यो ज्ञानको रुखकोबाट चाहिँ हो भनेदेखि अथवा त्यो जीवनको रुखबाट चाहिँ तपाईँ र मैले खाने कुरा गरेको हौँ। तर तपाईँ र मैले चाहिँ यसको मतलब यो होइन कि तपाईँ र मैले चाहिँ भनेदेखि त्यो जीवन र मृत्यु दुइटै एउटै रुखमा भएको ठाउँबाट चाहिँ लिएको चाहिँ होइन, एउटै कुरो लिएको जो चाहिँ हो भनेदेखि जीवनको रुखबाट लिएको कुराहरू हौँ, खाएका हौँ।
Hallelujah.
Hallelujah.
In the book of Acts, chapter 13, we see how Paul is responding to the demonic resistance.
अब प्रेरितको पुस्तकमा प्रेरितको 13 अध्यायमा गएर हामीले हेऱ्यौँ भनेदेखि कसैले चाहिँ अब पत्रुसले चाहिँ भनेदेखि, सरी, पावलले चाहिँ भनेदेखि त्यहाँ होइन एउटा जादुगर अथवा शैतानको आत्माले समातेको मानिससँग चाहिँ भनेदेखि उसले चाहिँ छुटकारा गराउँदछ।
I'm just turning there myself. So, Acts chapter 13 from verse 8.
हामी प्रेरित 13को 8बाट हामी हेर्नेछौँ।
And it says there was a man named Elymas the sorcerer who was stopping them, blocking them from advancing the purposes of God.
त्यहाँ चाहिँ एकजना एलुमास जादुगरले चाहिँ भनेदेखि होइन परमेश्वरको इच्छालाई, उद्देश्यलाई चाहिँ भनेदेखि त्यहाँ चाहिँ भनेदेखि मानिसहरूको माझमा चाहिँ भनेदेखि आउनको लागि चाहिँ त्यसलाई रोकिरहेको छ, त्यसले गाह्रो अवस्था सिर्जना गरिरहेको छ त्यहाँ।
The Bible then says in verse number 9 that Paul responded being filled with the Holy Spirit.
अनि बाइबलले भन्दछ 9 पदमा चाहिँ पावल चाहिँ, पौलुस के अरे पावल चाहिँ भनेदेखि एकदमै होइन परमेश्वरको आत्मामा, पवित्र आत्मामा भरिएर चाहिँ भनेदेखि उसले चाहिँ भनेदेखि त्यसको प्रतिकार गर्दछ।
This is the key that we must learn.
अब यो प्रकारको साँचो, यो प्रकारको बाटो चाहिँ भनेदेखि तपाईँ र मैले होइन सिक्नु पर्दछ, जान्नु पर्दछ।
When there is a resistance, a problem, a challenge, don't become filled with your problem.
अब जब त्यहाँ होइन गाह्रो अवस्था छ, समस्याको कुराहरू छ, चुनौतीका कुराहरू छ भनेदेखि तपाईँ र म चाहिँ भनेदेखि त्यो समस्याका कुराहरूले चाहिँ भरिने होइन।
And everybody you speak to, you complain to them, you tell them your sad story, how you are suffering, what is happening, how sad you are.
अनि सबैलाई तपाईँले यो कुराहरू भन्ने, उनीहरूलाई मानिसहरूलाई सुनाउने, कम्प्लेन गर्ने कुराहरू, तपाईँले हाम्रो अवस्थामा भइरहेको घटना कुराहरू सुनाएर अनि हामी कस्तो घटनामा परिरहेका छौँ, कस्तो अप्ठ्यारोमा परिरहेका छौँ भनेर यो नराम्रो नकारात्मक कुराहरू होइन, कमजोरीपनका कुराहरू लिएर हामी लिएर हिँडिरहने होइन।
No, you're eating from the wrong tree.
अब यसको मतलब चाहिँ के हुन्छ भने तपाईँ र म चाहिँ भनेदेखि गलत रुखबाट चाहिँ भनेदेखि त्यो फल खाइरहेका छौँ।
You're meditating on the wrong thing.
तपाईँ र मैले चाहिँ नि गलत कुराहरूको विचार गरिरहेका छौँ, सोचिरहेका छौँ।
Paul knew there was a problem, but he kept his gaze fixed on the throne of God.
पावललाई त्यहाँ समस्या छ भन्ने कुरो थाहा भयो, तर पनि पावलले चाहिँ भनेदेखि त्यो समस्यामा होइन, तर होइन उहाँ त्यो स्वर्गको सिंहासनमा हुने परमेश्वरसँगको मात्र ऊ एकदमै सम्बन्धित रहेर चाहिँ उसले त्यहाँ कामहरू गर्न लाग्यो।
And verse 9 says, he was filled with the Holy Spirit and he looked at the problem and he spoke to the problem.
अनि 9 पदले यसरी भन्दछ, उहाँ चाहिँ पवित्र आत्माले पूर्ण रूपमा भरिनुभयो र अनि उसले चाहिँ भनेको त्यहाँको समस्यालाई के हो, समस्यालाई हेर्नुभयो र अनि त्यो समस्यामाथि चाहिँ उहाँले बोल्नुभयो।
And he speaks to the problem according to what the Holy Spirit is declaring.
अनि त्यो समस्यामाथि जब उहाँले बोल्नुभयो, त्यो बोल्दाखेरि चाहिँ उहाँले चाहिँ कसरी बोल्नुभयो भनेदेखि जुन प्रकारले चाहिँ भनेदेखि पवित्र आत्माले चाहिँ अनि घोषणा गर्नुभएको थियो, त्यस अनुसार नै त्यो समस्यामाथि उहाँले बोल्नुभयो।
And he declares, "The hand of the Lord is upon you, and you shall be blind."
अनि उहाँले चाहिँ भनेदेखि होइन यस प्रकारले चाहिँ नि घोषणा गर्नुभयो, परमप्रभुको हात चाहिँ भनेदेखि तिमीमाथि परेको होस् अनि तिमी चाहिँ के होस् अब अन्धा हौ भनेर।
So think about this for just a few seconds.
अब यो कुरालाई तपाईँ र म एकछिन सोचौँ यसलाई।
When there is darkness and evil that tries to hinder you,
जहाँ चाहिँ भनेदेखि त्यहाँ एउटा अन्धकार छ, त्यहाँ शैतानिक कुरोहरू छ, त्यसले चाहिँ तपाईँ र मलाई चाहिँ के गर्छ भनेदेखि, होइन, समस्या ल्याउने काम गर्दछ।
You have a choice.
अब तपाईँ र ममा एउटा चोइस छ, तपाईँ र मलाई एउटा छान्ने एउटा अवसर छ।
You can allow for the hand of the devil to come upon you and to make you blind to see the light of God.
अब त्यो एक प्रकारको तपाईँले अब यदि त्यो शैतानलाई चाहिँ भनेदेखि आउने अनुमति दिनुहुन्छ र उसको हातले आएर तपाईँ र मलाई चाहिँ भनेदेखि बन्द अनि अन्ध बनाउनु गर्नुहुन्छ, ताकि तपाईँ र मैले परमेश्वरको त्यो प्रकाशलाई देख्न नसक्ने बनाउँदछ।
Or you can remain under the mighty hand of God and bring your problem also under the hand of the Lord and declare blindness to the one that is persecuting you.
अनि अब तपाईँ र अर्को कुरो चाहिँ तपाईँ र मलाई यो के कुरो छ भनेदेखि परमेश्वरको हात, होइन, त्यो शक्तिशाली हात जसले चाहिँ भनेदेखि त्यो हातको मुनि हाम्रो समस्याहरू लिएर आउँछौँ, अनि त्यो समस्याहरूमाथि चाहिँ भनेदेखि त्यो परमेश्वरको हातले चाहिँ भनेदेखि जुन चाहिँ समस्या लिएर आउने कुरोहरू छ, त्यो हातले चाहिँ भनेदेखि तिनीहरूलाई नै अन्धकारमा पुर्याउन सकेको होस् भनेर घोषणा गर्न सक्छौँ।
Can you see how the church functioned in the book of Acts?
अब तपाईँ र मैले यस ठाउँमा यो कुरोहरू थाहा गर्न सक्छौँ कि यो प्रेरितको पुस्तकमा चाहिँ भनेदेखि मण्डलीले कसरी कामहरू गरिरहेको छ भनेर।
We cannot be subject to the devil and his works and his tactics.
तपाईँ र म चाहिँ भनेदेखि शैतानको कुराहरू, उहाँको काम, उसको, होइन, त्यसको ट्याक्टिक्स, उसको योजनाहरूमा चाहिँ तपाईँ र म चाहिँ लाग्नु हुँदैन, अनुमोदित हुनु हुँदैन।
We cannot be filled with the spirit of fear and intimidation because of what is going on outside.
तपाईँ र म चाहिँ भनेदेखि त्यो डरको आत्माले, होइन, त्यो डरको सोचले भरेको हुनु हुँदैन, किनभनेदेखि बाहिर कस्तो कुरो भइरहेको छ, के भइरहेको छ, यो कुराहरूले, त्यो कुराहरूले चाहिँ तपाईँ र म भरेको हुनु हुँदैन।
This is where the true church must arise.
अनि यो चाहिँ त्यो हो जहाँ चाहिँ भनेदेखि त्यस्तो ठाउँमा चाहिँ भनेदेखि एउटा असल मण्डली चाहिँ भनेदेखि, सत्य मण्डली चाहिँ भनेदेखि खडा हुनेछ।
Because verse 12 of Acts 13 says, "Then the proconsul believed." He was a very important person.
अब 12 र 13ले यसो भन्दछ, अब त्यहाँको एउटा प्रान्तीय शासकले चाहिँ भनेदेखि विश्वास गर्दछ, जो चाहिँ भनेदेखि एकदमै महत्त्वपूर्ण व्यक्ति हो।
He was high up in government, Roman government.
अनि ऊ चाहिँ रोमी शासकको चाहिँ भनेदेखि एउटा ठुलो एउटा शासक हो।
The government started to believe in the God of Paul when they saw how Paul could function filled with the Holy Spirit, and they believed in the teaching of the Lord.
अब त्यो प्रान्तीय शासक ठुलो उसले चाहिँ भनेदेखि, होइन, पावलको परमेश्वरलाई चाहिँ उसले विश्वास गर्दछ। कसरी चाहिँ पवित्र आत्माले भरिएर चाहिँ भनेदेखि पावलको शिक्षामा ऊ चाहिँ भनेदेखि सहमति हुँदछ।
So the true church needs to come back to the tree of life, who is Christ.
सत्य चर्च चाहिँ भनेदेखि अब फर्केर आउनु पर्दछ, त्यो चाहिँ भनेदेखि जीवनको रुखसँग जस्तै, जो चाहिँ भनेदेखि येशू ख्रीष्ट हुनुहुन्छ।
We need to start receiving what heaven is declaring and start speaking what heaven is declaring and walk in the ways of God.
अब तपाईँ र म चाहिँ भनेदेखि त्यो कुराहरूलाई लिनु पर्यो र सुरु गर्नु पर्यो कि अब होइन, स्वर्ग स्थानबाट जुन चाहिँ कुराहरू बोलिएको कुराहरू छ, त्यस अनुसार परमेश्वरको बाटोमा तपाईँ र म चाहिँ भनेदेखि अब हिँड्नु पर्यो।
So sometimes even the difficult things that happen around us,
कहिले कहिले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ भनेदेखि वरिपरि एकदमै गाह्रो कुरोहरू पनि भएर गइरहेको हुँदछ।
Is God allowing for the darkness to increase so that the light can shine so much brighter and be seen by so many more people?
अब कहिले कहिले परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहिँ होइन वरिपरि यस्तो प्रकारको होइन अन्धकारको कुराहरू वृद्धि गर्नुहुन्छ भनेदेखि यसले के देखाउँछ भनेदेखि झन् परमेश्वरको त्यो प्रकाश झन् धेरै मात्रामा चम्किँदछ, झन् देखिने गर्दछ, ताकि धेरै मानिसहरूले त्यो कुराहरू देख्न सकेको होस्।
We will not let the darkness enter us. No, we will keep it outside and let our light shine and push back the darkness.
अनि हामी त्यो अन्धकारलाई चाहिँ हाम्रो जीवनमा आउन दिँदैनौँ, त्यसलाई हामी बाहिर नै राख्दछौँ। तर हामीमा चाहिँ भनेदेखि परमेश्वरको त्यो प्रकाश आउन सक्दछौँ, हामी प्रकाशलाई हामी लिँदछौँ, ताकि हामी त्यो अन्धकारको कुराहरूलाई चाहिँ भनेदेखि हामी त्यसलाई धकेलेर हाम्रो जीवनबाट चाहिँ भनेदेखि बाहिर ल्याउँदछौँ।
When problems come, we mustn't be the ones who are blind and confused and we stop seeing the Son who is a picture of Jesus.
जब समस्या आउँछ भनेदेखि हामी चाहिँ भनेदेखि त्यो एउटा अन्धा जस्तो हुनु हुँदैन, हामी चाहिँ भनेदेखि कन्फ्युज हुनु हुँदैन। हामीले चाहिँ अनि ख्रीष्ट त्यो छोरालाई अथवा ख्रीष्टको कुराहरूलाई हामीले चाहिँ नहेर्ने हुनुहुन्न।
But the hand of the Lord that remains upon us must be against our enemies and make them blind.
परमप्रभुको हातलाई चाहिँ हामी सम्झना गर्छौँ, उहाँको हात चाहिँ हामी माथि रहन सकेको होस्, ताकि त्यो उहाँको हातले चाहिँ भनेदेखि त्यो हाम्रो शत्रुहरूलाई, हाम्रो समस्याहरूलाई चाहिँ अथवा अन्ध बनाइदिनु भएको होस्।
You remember the story of Esther and Mordecai and Haman?
तपाईँहरूलाई थाहा छ एउटा घटनाक्रम जहाँ चाहिँ भनेदेखि एस्तरको बारेमा, मोर्दकैको बारेमा र हामानको बारेमा।
Haman thought he could kill Mordecai and would decapitate him.
होइन, के अरे, हामानले चाहिँ भनेदेखि सोचेको थियो कि मोर्दकैलाई चाहिँ अब म मार्नेछु भनेर एउटा ठुलो योजना बनाएको थियो।
But God turned his evil intent around for good, and Haman is the one who loses his headship, loses his head, and Mordecai is the one who is promoted.
अनि परमेश्वरले चाहिँ भनेदेखि त्यो हामानको चाहिँ भनेदेखि होइन त्यो नराम्रो विचारलाई, त्यो कुराहरूलाई चाहिँ भनेदेखि थाहा गर्नुभयो, जान्नुभयो र अनि उसको त्यो कुराहरूलाई, अवस्थाहरूलाई चाहिँ परिवर्तन गरिदिनु भयो। अनि जुन चाहिँ कुरा ठाउँमा अब मोर्दकै झुन्डिनु पर्ने थियो, हामान झुन्डिनु पर्यो। अनि मोर्दकैको त्यो के अरे हामानको ठाउँमा चाहिँ भनेदेखि ऊ चाहिँ एउटा माथिल्लो स्तरमा चाहिँ मोर्दकैको पोजिसन अथवा स्थान चाहिँ भनेदेखि प्रमोटिङ भएर गएको कुराहरू।
So God is calling his church back to this place of purity and being genuine and walking in the Spirit.
परमेश्वरले चाहिँ भनेदेखि त्यो मण्डलीहरूलाई फेरि पनि फर्केर आउन चाहनुहुन्छ, जुन चाहिँ मण्डली चाहिँ शुद्धतामा छ, होइन, त्यो अब सही मण्डलीलाई, त्यो कुराहरूलाई चाहिँ परमेश्वरले चाहिँ भनेदेखि पछ्याइरहनु भएको छ, खोजिरहनु भएको छ।
There can be no mixture in our lives.
हाम्रो जीवनमा एक प्रकारको मिश्रण जीवन चाहिँ हुनु भए हुँदैन।
So the last example that the notes give us is the Apostle Peter.
अब अन्तिम हाम्रो उदाहरणको बारेमा चाहिँ हामीले यहाँ एउटा हाम्रो नोटमा भए अनुसार चाहिँ भनेदेखि हामी प्रेरित पत्रुसको बारेमा छ।
Acts chapter 3, verses 6 to 9.
प्रेरित 3को 6देखि 96, 9सम्म रहेछ।
Acts chapter 3, verses 6 to 9.
प्रेरित 3को 6बाट 9सम्म हामी हेर्नेछौँ।
And this is the story about the beggar who looks at Peter and John and he's wanting them to give him money.
अब यो चाहिँ एउटा, होइन, एउटा भिखारीको कथाको हो, जहाँ चाहिँ भनेदेखि उसले पत्रुस र यूहन्नालाई हेर्दछ र उसले चाहना गरेको हुन्छ कि उनीहरूले चाहिँ केही कुरा उनीहरूबाट चाहिँ त्यो माग्नेले चाहिँ केही कुरा पैसाको कुराहरू चाहिँ पाओस् भनेर उसले एउटा अपेक्षा गरेको हुँदछ।
And Peter in verse 6 says, "Silver and gold I do not have."
6 पदले भन्दछ, पत्रुसले भन्नुहुन्छ, मसँग सुन र चाँदी छैन।
"But what I do have, I give you."
तर मसँग जे छ म त तिमीलाई त्यो कुरा दिनेछु।
And he declares, "In the name of Jesus Christ of Nazareth, rise up and walk."
अनि उहाँले चाहिँ यस प्रकारले घोषणा गर्नुहुन्छ, नाजरतका राजा येशू ख्रीष्टको नाउँमा तँ उठिजा र हिँड भनेर भन्नुहुन्छ।
And he takes him by the right hand, he lifts him up, and the man's feet and ankle bones receive strength.
अनि उहाँले चाहिँ भनेदेखि त्यसलाई चाहिँ भने दाहिने हातले उठाउनुहुन्छ र अनि त्यो मानिस आफ्नो खुट्टामा उठ्दछ र उसको हड्डीहरूले चाहिँ भनेदेखि त्यो बलहरू प्राप्त गर्दछ।
And the man jumps up, starts to leap and be so excited. And he enters the temple with them and he praises God.
अनि त्यो मानिस चाहिँ भनेदेखि होइन उफ्रन थाल्छ, खुसी हुन थाल्दछ र अनि ऊ चाहिँ अब उनीहरू सँगसँगै चाहिँ भनेदेखि मन्दिरभित्र छिर्दछ र अनि परमेश्वरको महिमा गर्दछ।
We have to know what God has given us and put inside of us that we can give it to other people.
तपाईँ र मलाई यो कुरा थाहा हुनुपर्दछ कि तपाईँ र मलाई परमेश्वरले हामीभित्र के राखिदिनु भएको छ, जुन चाहिँ कुरो चाहिँ भनेदेखि तपाईँ र मैले अरू मानिसहरूलाई पनि दिन सकौँ।
This story is not about physical healing.
यो कथा, यो घटनाक्रम चाहिँ वास्तवमा शारीरिक चङ्गाइको बारेमा होइन।
This story is about the church that is dysfunctional and crippled and begging.
अनि यो चाहिँ एउटा वास्तवमा यो एउटा मण्डलीको होइन गलत प्रकारले यो कामहरू भइरहेको, अनि यो त्यो प्रकारले घिसिरहेको होइन, यो त्यो एउटा मागिरहेको अवस्थाको एउटा मण्डलीको चित्र हो।
The story is about the church that is stuck in one position, looking up at everything because everything else is too big and too great.
यो चाहिँ एउटा यस्तो चर्चको बारेमा हो जो चाहिँ भनेदेखि चाहिँ ऊ चाहिँ अड्केर रहेको छ, एउटै अवस्थामा रहिरहेको छ, जसले चाहिँ भनेदेखि सबै कुरालाई यसो हेर्नुहुन्छ र अनि सबै कुरोहरू ठुलो देख्दछ, सबै कुरोहरू गाह्रो कुरोहरू अवस्था देखेको कुरोहरू छ।
So what is it that we have?
अनि यसले के छ भने अब तपाईँ र मसँग चाहिँ के छ त?
We have the words of life.
हामीसँग चाहिँ अहिले अब परमेश्वरको जीवित वचन छ।
We can speak, "Rise up and walk," and life must enter into dead situations.
अब हामी यो कुरोहरू बोल्न सक्छौँ, अब तिमी उठ, खडा हौ र हिँड, अनि त्यो जीवन चाहिँ भनेदेखि त्यो मृत्युको अवस्थामा पनि छिरेर त्यसलाई परिवर्तन गर्न सकेको होस्।
We don't see a beggar who will die as he is. We see the potential of the word of God to bring transformation and resurrection in every situation.
हामी त्यो माग्ने चाहिँ मरेको देख्न हेर्न चाहँदैनौँ, तर त्यो माग्नेको जीवनमा चाहिँ भनेदेखि परमेश्वरको वचनले चाहिँ भनेदेखि परिवर्तन लिएर आएको, फेरि उसको जीवनमा चाहिँ समस्याहरूमा चाहिँ पुनर्जीवन भएको, पुनर्स्थापना भएको कुराहरू हामी देख्न चाहँदछौँ।
So I know in India, Nepal, many other countries, they are looking for the silver and the gold from Korea, America, Europe.
मलाई थाहा छ, अब नेपाल र इन्डियामा चाहिँ भनेदेखि होइन धेरै मानिसहरू अरू अरू देशहरूबाट चाहिँ तिनीहरूले चाहिँ भनेदेखि अब कोरिया, अमेरिका, युरोपहरूबाट चाहिँ भनेदेखि होइन सुन चाँदीका कुराहरू अपेक्षा गरिरहेका हुन्छन्।
The true church doesn't give money.
अब सत्य मण्डलीले चाहिँ भनेदेखि वास्तवमा पैसा दिँदैन।
It causes you to stand up and start jumping and leaping and praising God, entering the temple as you function in your calling and purpose.
तर यसले चाहिँ भनेदेखि खडा गराउँदछ, अनि त्यो चाहिँ के हुन्छ, खुसी हुन्छ, खुसीको साथमा उफ्रन्छ अनि रमाउँदै चाहिँ परमेश्वरको त्यो मन्दिरभित्र पस्ने गर्दछ, पस्दछ र अनि परमेश्वरको इच्छा अनुसार चाहिँ भनेदेखि उसले अनि उद्देश्य अनुसार चाहिँ आफूलाई कामहरू गर्ने गर्दछ।
So the miracle must be that once we were begging, we were sitting, we were doing nothing. Now we are jumping and leaping and functioning as sons of God on the earth.
अब त्यो घटनाक्रम होइन, त्यो आश्चर्य कर्मले चाहिँ के होइन, त्यो एउटा माग्नेको जीवनमा चाहिँ सुतिरहेको अवस्था अब थियो भनेदेखि अब त्यो ठाउँमा चाहिँ भनेदेखि रमाउँदै, खुसी हुँदै, परमेश्वरलाई आराधना गर्दै हामीले एक भनौँ न मन्दिरभित्र परमेश्वरको महिमा गरेको कुराहरू चाहिँ हामी पाउँदछौँ। यो प्रकारको होइन, के भन्छ त्यसलाई, मिरेकललाई।
And verse 9 says, when the people saw him walking, then they were filled with amazement.
अब 9 पदले चाहिँ के भन्दछ भने, जब मानिसहरूले ऊ हिँडिरहेको देखे, तब उनीहरू, ती मानिसहरू चाहिँ भनेदेखि एकदमै अचम्म प्रकारले चाहिँ भनेदेखि उनीहरूलाई हेर्न थाले, अर्थात् उनीहरूले भन्न थाले।
The true church needs to start walking with God and start to praise God.
अनि सत्य मण्डली, सही मण्डलीले चाहिँ भनेदेखि परमेश्वरसँग हिँड्नु पर्दछ र उहाँ अनि यो कुरो परमेश्वरलाई चाहिँ महिमा दिने कुराहरू चाहिँ अब सुरु गर्नु पर्दछ।
Stop walking with your problems and only exalting your problems.
अब हामी चाहिँ भनेदेखि हाम्रो समस्याहरूसँग हिँड्नलाई अथवा समस्याको कुराहरूतिर चाहिँ हामी हिँड्न बन्द गरौँ अनि हाम्रो समस्याहरूलाई चाहिँ भनेदेखि ठुलो बढाइचढाइ गर्ने कुराहरू चाहिँ नगरौँ।
Hallelujah.
Hallelujah.
We are hungry for this.
हामी चाहिँ वास्तवमा यी कुराहरूको निम्ति चाहिँ हामी एकदमै भोकाएका छौँ।
And God shows us clearly through so many passages how this works.
अनि परमेश्वरले चाहिँ हामीलाई प्रष्टसँग देखाइदिनु भएको छ धेरै होइन पदहरूद्वारा, वचनहरूद्वारा चाहिँ उहाँले कसरी काम गर्नुहुन्छ भनेर।
There's no magic trick, there's no shortcut.
त्यहाँ चाहिँ भनेदेखि होइन जादुको स्तरीय जादु गर्ने जादुगरको त्यो एउटा ट्रिक्स छैन त्यहाँ चाहिँ, अनि एकदम सर्टकट होइन, एकदमै तुरुन्तै भइहाल्ने भन्ने जस्तो कुरो पनि छैन।
If we call ourselves believers, we better start believing.
अब यदि तपाईँ र म आफूले आफूलाई चाहिँ भने हामी उहाँको सेवक हौँ, हामी उहाँको विश्वासी हौँ भनेर भन्छौँ भनेदेखि अब हाम्रो काम चाहिँ भनेदेखि उहाँलाई विश्वास गर्नु कुरो हो।
Because the church that doesn't believe in the word of God is a dead church.
अब यदि मण्डलीले उहाँलाई, उहाँको वचनलाई, परमेश्वरको वचनलाई विश्वास गर्दैन भनेदेखि त्यो मण्डली चाहिँ मरेको मण्डली हो।
And we are not dead, we are alive because we are receiving the words of life from the Holy Spirit.
हामी चाहिँ त्यो मरेको होइनौँ, हामी जीवित छौँ अनि हामीले चाहिँ त्यो परमेश्वरको जीवित वचनहरू लिइरहेका छौँ, जो चाहिँ जहाँ चाहिँ के हो, पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्माबाट।
And so, to whom much is given, much is required.
अनि जसले चाहिँ भनेदेखि होइन त्यो धेरै दिनुहुन्छ होइन, अथवा दिनुहुन्छ जुन चाहिँ कुरो चाहिँ हामीलाई चाहिँ त्यो चाहिएको पनि कुराहरू छ।
You have to go and walk now in what you are hearing so that other people can be filled with wonder and amazement at your God.
अब तपाईँ र म चाहिँ भनेदेखि जानेर अब त्यो कुराहरू हिँड्नुपर्छ। त्यो कुराहरूमा तपाईँ र मैले के कुराहरू सुन्यौँ, के कुराहरू गऱ्यौँ, पायौँ भनेर, ताकि अरू मानिसहरू पनि त्यो प्रकारले चाहिँ भनेदेखि भरिएर उनीहरू पनि होइन तपाईँ र मेरो परमेश्वरको बारेमा देखेर, हाम्रो जीवनमा देखेर तपाईँ र मैले भनेको कुराले उनीहरू चाहिँ भनेदेखि अचम्मित हुन सकेको होस्।
Our time is up.
हाम्रो समय अब यहाँ सकिएको छ।
And I want to thank you all. Thank you, Pastor David and the team in India.
म तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहँदछु, पास्टर डेभिड र अनि उहाँको इन्डियाको टिमलाई नै धन्यवाद।
I am aware of what is going on in India, the persecution.
मलाई थाहा छ इन्डियामा कस्तो प्रकारको एउटा सतावटको कुराहरू अहिले आइरहेछ यी दिनहरूमा।
We must understand our role in all of this.
हामीले यी कुराहरू एकदमै थाहा गर्नुपर्छ, हामीलाई विचार गर्नुपर्दछ कि हाम्रो सबैको होइन उत्तरदायित्व के हो भनेर।
We mustn't be spectators that stand and watch.
अब हामी चाहिँ भनेदेखि अब यी कुराहरूलाई चाहिँ भनेदेखि होइन एकदम के अरे हेर्ने, के अरे त्यसलाई चाहिँ भनेदेखि सुनेर यसो खडा भएर हेर्ने, त्यो बुझ्ने मात्र गर्ने हुँदैन।
But we must be the sons of God that start to keep our focus on the throne and declare, "As it is in heaven, so shall it be upon the earth."
तर तपाईँ र म चाहिँ परमेश्वरको असल छोरा भइकन अब ती कुराहरू अवस्थाहरूमाथि चाहिँ भनेदेखि होइन, अनि त्यो स्वर्गीय स्थानमा रहेको परमेश्वरको कुराहरूलाई हेरेर अनि हामी घोषणा गर्नेछौँ कि स्वर्गमा तपाईँको इच्छा जस्तो थियो त्यस्तै कुराहरू चाहिँ पृथ्वीमा पनि पुरा होस् अब भनेर।
If those in government, the proconsuls, are not astonished at your God, it's because we are not revealing our God.
Sorry, Pastor यहाँ।
If the leadership is not in amazement and believing the truth, it's because of the church.
अब होइन, अब यो अवस्थाहरू भइरहेको छ, विशेष गरी इन्डियामा। अब त्यहाँको के अरे, शासकहरूले, अब नेताहरूले यी कुराहरू, मण्डलीको कुराहरू, सबै कुराहरू नबुझेता, बुझेको छैन भने पनि।
Read Acts 13 again.
अनि हामी 13 अध्यायलाई, प्रेरित 13 अध्यायलाई हामी पढ्नेछौँ फेरि फेरि।
Nothing has changed from the time of Paul until now.
अनि पावलको समयदेखि अहिलेसम्म वास्तवमा भन्यो भने केही पनि कुराहरू परिवर्तन भएको छैन।
As he could function full of the Holy Spirit, we can function full of the Holy Spirit.
यदि उहाँ चाहिँ भनेदेखि पवित्र आत्मामा भरिएर चाहिँ उहाँले काम गर्नु सक्नुहुन्छ भनेदेखि हामी पनि पवित्र आत्मामा भरिएर काम गर्न सक्दछौँ।
And we have to come back to this.
अनि हामी चाहिँ वास्तवमा यसरी नै त्यो स्थानमा आउनै पर्दछ।
In the name of Jesus, we believe and we declare, and everybody say, "Amen."
येशू ख्रीष्टको नाउँमा हामी विश्वास गर्दछौँ र अनि घोषणा गर्दछौँ अनि हामी सबैजनाले भन्नेछौँ, आमेन।
Amen.